नमस्कार। जीवनले सिकाउँछ, दण्ड दिदैंन। जीवनले दण्ड दिदैंन, सिकाउँछ। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामी जीवनले हामीलाई कसरी सिकाउँछ, जीवनले हामीलाई दण्ड दिदैंन, सिकाउँछ, तर कसरी सिकाउँछ, यसबारेमा छोटो तर महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, आज मैले एक मित्रसँग भेट्ने अवसर मिल्यो। त ती मित्रले मलाई धेरै लामो दुःख पोख्नुभयो। उहाँले जीवनमा पारिवारिक दुःख भोग्नुभयो, शारीरिक दुःख भोग्नुभयो, अन्य थुप्रै असफलताहरू पनि झेल्नुभयो। त्यसकारणले उहाँले के भन्नुभयो मलाई भने, मलाई जीवनले साह्रै दुःख दियो, मलाई जीवनले साह्रै दुखी बनायो, साह्रै दुःख दियो, यो जीवनले त मलाई वास्तवमा खालि दुःखै मात्रै दियो भनेर उहाँले निकै गुनासो गर्नुभयो। अनि उहाँसँग संवाद गर्ने क्रममा मैले भने, मित्र, जीवनले कहिले पनि दुःख दिदैंन, जीवनले सिकाउँछ। Life never punishes but teaches us भनेर मैले उहाँसँग भने। अनि त्यस पछाडि यो कुरा हजुरहरूसँग पनि सेयर गर्न मलाई मन लाग्यो। त वास्तवमा हामीले हेऱ्यौँ भने हाम्रो जिन्दगीमा हरेक दिन बिहानदेखि बेलुकासम्म सासानो घटनाहरू घटिरहन्छ। सासानो काम भन्नुहोस्, घटना भन्नुहोस्, इभेन्ट्स भन्नुहोस्, भइरहन्छ। यही सासानो इभेन्ट्सको जोड नै एक दिन हो। अब यो बिहानदेखि बेलुकासम्म हुने सासानो जो घटनाहरू छ, त्यो घटनाहरू दुई क्याटेगोरीमा जान्छ। एक क्याटेगोरी या त हामीले भने जस्तो हुन्छ, अर्को क्याटेगोरी या हामीले नभने जस्तो, अथवा हामीले चाहेको जस्तो अथवा नचाहेको जस्तो, यही दुईटा क्याटेगोरीमा जान्छ। हो कि होइन एकचोटि चिन्तन गर्नुहोस् त। निश्चित रूपमा हो। दिनभरि जे जे घटनाहरू घट्छ त्यो घटना चाहिँ कि चाहिँ हजुरले चाहेको जस्तो हुन्छ, कि चाहिँ हजुरले नचाहे जस्तो हुन्छ। अब चाहेको जस्तो हुँदा चाहिँ एकदम खुसी लाग्छ हामीलाई, अनि नचाहे जस्तो भयो भने फेरि दुःख लाग्छ हामीलाई, अनि कस्तो दुःख भयो। अनि यही रूपले अगाडि हेर्दै हेर्दै जाँदाखेरि जीवनमा कहिलेकाहीँ ठुल्ठुलो असफलताहरू पनि, दुःखहरू पनि मिल्छ। अनि त्यति बेला हामीलाई के लाग्छ भने जीवनले हामीलाई दुःख दिइरहेको छ, मैले साह्रै दुःख पाएँ जस्तो लाग्छ। तर वास्तवमा यसो होइन। बिहानदेखि बेलुकासम्म जे जे घटनाहरू घट्छ, राम्रो घटनाले पनि हामीलाई सिकाएर अगाडि नै बढाउनु खोज्छ, नराम्रो घटनाहरू अथवा हामीले नभनेको जस्तो, नचाहेको जस्तो घटनाले पनि हामीलाई पाठ सिकाउँदै अगाडि बढाउन खोजेको। मित्रहरू, यो संसारमा हरेक चिज दुई छ नि, दिन छ, रात छ, सुख छ, दुःख छ, मिलन छ, बिछोड छ, सम्मान छ, अपमान छ, प्रेम छ, घृणा छ, जीवन छ, मृत्यु, सब दुई छैन त? छ नि। अनि यो दुइटै चिज चाहिन्छ नि। दिन र रात भएपछि बल्ल कस्तो राम्रो हुन्छ होइन? रातको कति महत्त्व छ, दिनको कति महत्त्व छ। यो सुख दुःख हरेक चिजको जीवनमा ज्यादै महत्त्व छ। मानिसले सुखबाट भन्दा पनि धेरै दुःखबाट सिकिरहेको हुन्छन्। त्यस कारणले बिहानदेखि बेलुकासम्म हाम्रो जीवनमा जे जे घटनाहरू घट्छ त्यसलाई हामीले कसरी बुझ्नु पर्यो भने, यो जो मैले चाहेको जस्तो घटना घटेन, मैले चाहेको जस्तो घटना घटेन अथवा मैले नचाहेको जस्तो घटना घट्यो, यसले मलाई सिकाउन आइरहेको छ, मैले सिक्छु भनेर त्यसलाई स्वीकार गर्यौँ भने हामी अगाडितिर बढ्यौँ। है तेरिका यो यस्तो कस्तो भएको, खालि इरिटेट हुन्छ यो भन्यो भने जस्तो भयो भनेदेखि चाहिँ फेरि के हुन्छ, अब हामी दुखी हुन्छौँ, निराश हुन्छौँ। हामीले एक मिनट मात्रै अनह्याप्पी भयौँ भने अर्को एक घन्टा हाम्रो बिग्रियो। 10 मिनट जति हामी स्याड भयौँ, एकदम गुम्म परेर बस्यौँ, कम्प्लेन गरेर बस्यौँ भनेदेखि अर्को 2-3 घन्टा हाम्रो सकियो। जब मान्छेले भने जस्तो हुँदैन नि, जब हामीले नचाहेको जस्तो हुन्छ नि, त्यो बेला मान्छेहरू रिसाउँछन्, त्यो बेला मान्छेहरू चाहिँ सिकायत गर्छन् है, त्यो बेला मान्छे चुरोट पिउँछन्, खैनी पिउँछन्, अनि फेसबुकहरूतिर, युट्युबहरूतिर कहाँ कहाँ के के मिल्छ सिकायतको त्यस्तै त्यस्तै खालका चाहिँ भिडियोहरू हाल्छन्। त यसले मान्छेलाई अगाडि बढाउँछ त? बढाउँदैन नि, यसले त हामीलाई पछाडि पठाउँछ। भनेपछि हामीलाई यस्तो सासानो घटनाहरू किन भोग्नुपर्छ भने यसले हामीलाई सिकाउँछ, सिकाउनको लागि आएको हो क्या। जसले यो घटनाले मलाई सिकाउँछ भनेर बुझ्छ त्यो मान्छे अगाडि बढ्छ। अफिसमा काम गर्दै हुनुहुन्छ, यहाँले केही गल्ती गर्नुभएको छैन, एकजना मान्छे आएर हजुरलाई गाली गर्यो, नराम्रोसँग गाली गर्यो, त्यहाँबाट पनि एउटा कुरा सिकिन्छ। के सिकिन्छ? मैले ठिकठाकै काम गर्दा नि यो गाली खाएँ, आज यो मान्छेले मलाई किन गाली गर्यो होला, ओहो यो काम गर्दाखेरि चाहिँ कस्तो कस्तो सहनुपर्ने है भनेर आफैलाई चित्त बुझाएर आज कुनै ठुलो दुर्घटना हुन्थ्यो होला, यस्तै एउटा गालीमा टर्यो भनेर पोजिटिभ भएर अगाडि बढ्नुपर्छ। अब त्यो मान्छेसँग बाझेर यसले मलाई सालै गाली गर्यो भनेर दुखी भएर, चिन्तित भएर, रिसाएर, क्रोधित भएर हामीलाई फाइदा हुन्छ त? हुँदैन। साह्रै चित्त दुखेको छ, साह्रै सहनै नसक्ने भने पुलिस केस गर्ने, कानुनी उपचार लिने, तर अब त्यहाँ निराश भएर पछाडि सर्ने कुरा आउँदैन। यसबाट नि पाठ सिक्ने, यसबाट नि पाठ सिक्नै पर्छ, सिक्नै पर्छ, पाठ सिक्नै पर्छ हामीले। अनि पाठ सिक्दै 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 अगाडि बढ्नु पर्दछ। मलाई यो सन्दर्भमा थोमस अल्फा एडिसनको साह्रै मनपर्छ। मैले धेरै पटक हजुरसँग नाम लिएको छु यी वैज्ञानिकको, जसले इलेक्ट्रिक बल्बलाई आविष्कार गरे। उनले 1000 पटक प्रयास गरे, हरेक दिन प्रयास गर्थे, उठेर गयो बल्ब बनाउने प्रयास, फेरि आज गयो भोलि गयो, हजारौँ पटक फेल भए। मानिसहरूले उसलाई ए मूर्ख भन्थे, स्टुपिड, एक त पढेको छैन, अर्को यो कान पनि राम्रो सुन्दैन, यो मूर्ख, यसले कामै छैन, यसले के गरे यस्तो भनेर दिनदिनै गाली गर्थे मान्छेहरूले, खिल्ली उडाउँथ्यो। तर थोमस अल्फा एडिसन के गर्थे, आज जो गल्ती भयो त्यसबाट उनले के भन्थे भने, आज मैले एउटा कुरा सिकेँ कि यसरी बिजुली बल्ब नबन्ने रहेछ, अब भोलि अर्को उपाय सिक्छु। भोलि गर्थे, अब यसरी पनि नहुँदो रहेछ, पर्सि अर्को सिक्छु। हेर्नुहोस् न, हरेक दिन सिकिरहेको छ, हरेक दिन अगाडि बढिरहेको छ। 1000 पटकसम्म फेल भएपछि बल्ल एउटा बल्ब निस्किएको छ। आज जे जति आविष्कार भएको छ त्यो एकै दिनमा ठ्याक्कै भएको हो र होइन नि। स्टेप बाई स्टेप, सानसानो गल्ती, सानसानो इम्प्रुभमेन्ट, फेरि सानसानो गल्ती, त्यसरी सिकेको हो नि त। र त आज थोमस अल्बर्टसनलाई हामीले सम्झिरहेका छौँ नि। ती जसले मूर्ख भने ती कहाँ हराए त? त्यो मूर्ख भन्नेसँग लडेर थोमस अल्फा एडिसन लडेर दुखी भएर आ हो साँच्चै यसबाट त हुँदैन भनेर भागेको भए आज यो इलेक्ट्रिक बल्ब बन्थ्यो, आज उनको नाम यसको अगाडि जोडिन्थ्यो त? जोडिन्थेन नि। उनले त सिके, अगाडि बढे है। त्यस्तै नेपालमा हाम्रो चाहिँ राधिका दासजी भन्ने हुनुहुन्छ, कथावाचिका हैन, कति सुन्दर कथा उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँले श्रीमानबाट धेरै दुःख पाएपछि अब त्यहाँबाट उहाँ बाहिर निस्किनुभयो र उहाँले कसरी लिनुभयो भने यो यत्रो ठुलो दुःख आएको छ, किन आएको, यो धेरै ठुलो दुःखले मलाई धेरै ठुलो सुख पो दिन खोजेको छ कि क्या हो भनेर उहाँले त्यसमा पाठ सिक्नुभयो अनि पाठ सिकेर उहाँ अगाडि बढ्नुभयो। हेर्नुहोस् त आज उहाँको नाम कस्तो छ हैन। उहाँले चाहिँ भगवद् गीता, अनेक प्रकारको कथाहरू, धार्मिक कथाहरू वाचन गरिरहनु भएको छ, देश विदेश घुमिरहनु भएको छ। अब त्यहीँ नै श्रीमानसँगै ठिकठाकै भएको भए एउटा श्रीमान श्रीमती हुन्थ्यो, चाहिँ त्यति गृहस्थी जीवन बित्थ्यो होला। आज एकजना गुरुमा बनेर देशभरि घुमिरहनु भएको छ, संसारभरि घुमिरहनु भएको छ। हामी सबले के कुरा ख्याल गर्नुपर्छ भने यो दुःख जति ठुलो दुःख आउँछ त्यति नै ठुलो सुखको तयारी हो भनेर बुझ्नुपर्छ हामीले। जति ठुलो दुःख हामीलाई आउँछ नि त्यति नै ठुलो सुख चाहिँ अब पछाडि आउँदैछ है भनेर बुझे हुन्छ। हुनु पनि यही हुन्छ, तर के हुन्छ थाहा छ, मान्छेले ठुलो दुःख आएपछि त्यहाँबाट भाग्छ, कतिले त जीवनै समाप्त गर्छ, त्यस कारणले केही फाइदा हुँदैन। तर हरेक दुःखले हामीलाई सिकाउनै आइरहेको छ। यो धरतीमा जति ठुलो खाडल पर्छ त्यति नै ठुलो फेवाताल बन्ने अवसरहरू मिल्छ, हो कि होइन? जति ठुलो यो धरतीमा खाडल पर्छ नि त्यति नै ठुलो चाहिँ त्यहाँ ताल तलैया बन्नु सक्छ, फेवाताल बन्नु सक्छ, रारा ताल बन्न सक्छ, अनि त्यो मनमोहक हुन सक्छ, त्यसबाट अर्थ उपार्जन हुन सक्छ। त्यसरी नै जीवनमा तपाईँ हाम्रो जीवनमा हरेक दिन घट्ने सासानो घटना र कहिलेकाहीँ घट्ने ठुलो सानो घटनाहरूले हामीलाई पाठ सिकाउँछ। तर सिक्नु चाहिँ जान्नुपर्दछ, के लेसन दिन आयो भनेर खोज्नुपर्छ। गुरुजनको साथमा बसेर मलाई यस्तो घटना गयो, यहाँबाट के पाठ सिक्ने, पाठ सिक्नुपर्छ। तर मान्छे बौलाउँछ, रिसाउँछ, जे पाए त्यही गर्छ, लड्न थाल्छ, भिड्न थाल्छ, त्यहाँबाट बर्बाद हुन्छ। त्यस कारणले हामी सबले बुझ्नु कारण हामीलाई जिन्दगीले कहिले पनि दण्ड दिदैंन है। Life never punishes us. यो जिन्दगीले हामीलाई कहिले दण्ड दिदैंन, सिकाउँछ। यसको सिकाउने तरिका के हो भने कहिलेकाहीँ लगेर भित्तामा टाउको ठोकिन्छ, कहिलेकाहीँ घुँडा ठोकिन्छ, कहिलेकाहीँ रगत आउँछ, कहिले आँसु आउँछ, कहिले हात भाँचिन्छ, कहिले रोग लाग्छ, अनेक कुराहरू हुन्छ। तर त्यो पनि सिकाउनकै लागि आएको, सिक्न चाहिँ जान्नु पर्दछ। जसले सिक्न जान्यो त जीवनमा आइरहने जस्तोसुकै घटना चाहे जस्तो भए पनि नचाहे जस्तो भए पनि उसले सफलताको यात्रामा अगाडि बढ्छ। अतः ती मित्रले जस्तो हजुर हामी कसैले पनि नभनौँ जिन्दगीले मलाई साह्रै दुःख दियो भनेर नभनौँ। जब दुःख आउँछ त्यहाँ पाठ सिकौँ, के चाहिँ सुख यहाँ आउँदैछ है, त्यसमा पाठ सिकौँ अनि पाठ सिकेर अगाडि बढौँ। संसारभरिका जति मानिसहरूले सफलता प्राप्त गरेका छन् उनीहरू सबले यसरी नै अगाडि बढेका छन्। त आजलाई यति नै। Thank you very much. भवतु सब मङ्गलम।